कुलेखानी जलविद्युत् आयोजना नेपालको ऐतिहासिक भूमिगत योजना। नेपालको जलविद्युत इतिहासमा विशेष स्थान ओगटेको कुलेखानी जलविद्युत् आयोजना एउटा अनौठो परियोजना हो। यो आयोजना नेपालकै एकमात्र बहुउद्देशीय जलाशययुक्त जलविद्युत आयोजना हो, जसले आवश्यकता अनुसार विद्युत उत्पादनमा लचिलोपन दिन सक्छ। यतिसम्म कि कुलेखानी आयोजना पीक आवरमा उत्पादन बढाएर देशको ऊर्जा व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। यो आयोजनाको सुरुवात कसरी भयो, अब त्यसतर्फ लागौं। सन् 1970 को दशकतिर नेपालको विद्युत आपूर्तिमा हुने उतारचढाव, विशेष गरी हिउँदमा पानीको अभावले उत्पादनमा देखिने गिरावट र वर्षामा अधिक उत्पादन भएर खेर जाने ऊर्जा, यी समस्या समाधान गर्न दीर्घकालीन सोचका साथ कुलेखानी आयोजना सुरु गरिएको हो। कुलेखानी आयोजना जापान सरकारको आर्थिक र प्राविधिक सहयोगमा सुरु गरिएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाको सहायता र नेपालको जलस्रोत मन्त्रालयको पहलमा आयोजना अगाडि बढाइएको थियो। सन् 1977मा आयोजना निर्माण सुरु भई सन् 1982मा कुलेखानी प्रथमबाट विद्युत उत्पादन सुरु भयो। कुलेखानी जलविद्युत् आयोजना विकास तीन चरणहरूका कथा छन्, प्रथम, द्वितीय र तृतीय। त्यसैले अब हामी लागौं पहिलो चरणको आयोजनाबाट। कुलेखानी प्रथम। यस आयोजनाको क्षमता 60 मेगावाट रहेको छ। यो जलविद्युत आयोजनाको प्रकार पूर्ण रूपमा जलाशययुक्त तथा भूमिगत जलविद्युत हो। यस जलविद्युत आयोजनाको स्थान मकवानपुर जिल्लाको कुलेखानीमा रहेको इन्द्र सरोवर हो। यो नेपालकै पहिलो भूमिगत पावर स्टेशन हो। यस आयोजना सन् 1982मा औपचारिक रूपमा सञ्चालनमा आएको थियो। त्यसैगरी कुलेखानी दोस्रो जलविद्युत आयोजना सन् 1986मा निर्माण सकी सञ्चालनमा आएको हो। यो आयोजना विशेष गरी कुलेखानी प्रथम आयोजना सञ्चालन भए पश्चात निस्केको पानीलाई प्रयोग गरेर थप विद्युत उत्पादन गर्ने हेतुले सञ्चालनमा ल्याइएको हो। यस आयोजना मकवानपुर र हेटौँडा क्षेत्रको बीच भागमा अवस्थित छ। त्यसैगरी कुलेखानी तेस्रो जलविद्युत आयोजना, यो आयोजना यहाँको अन्तिम र सानो आयोजना हो। यस आयोजनाको क्षमता 14 मेगावाट रहेको छ। यो आयोजना 2020मा सञ्चालनमा आएको हो। यस आयोजनालाई चाहिने पानी कुलेखानी जलविद्युत आयोजना दोस्रो सञ्चालनमा आएपछि त्यहाँबाट आएको पानी तथा बचेको पानीबाट सञ्चालन हुन्छ। बहुउद्देशीय सोचविचार यो आयोजना निर्माण गरिएको हो। कुलेखानी तेस्रो जलविद्युत आयोजना लामो समय निर्माणको प्रतीक्षामा बस्यो। विदेशीले बनाइदिने कुरा भएर पनि काम नभएपछि अन्त्यमा नेपाल सरकार आफैले बनाएको हो। हालसम्म कुलेखानीका तीनवटै आयोजनाको 106 मेगावाट उत्पादन हुने क्षमता छ। यी आयोजना वर्षभर एक नास नचले पनि पिक डिमान्ड अर्थात् विद्युतको अधिक माग हुने समयमा अत्यन्त उपयोगी छ। जब देशभर लोड बढ्छ, कुलेखानीबाट छिटो र उच्च दरमा ऊर्जा आपूर्ति गर्न सकिन्छ। कुलेखानी आयोजना अहिलेको अवस्थामा पनि नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित छ। हिउँदमा कुलेखानीको पानीको मात्रा कम हुने भएकाले उत्पादन घट्छ, तर आवश्यक पर्दा कुलेखानीले नेपालकै विद्युतको सन्तुलनमा महत्वपूर्ण सहयोग पुर्याइरहेको छ। यस कुलेखानी जलविद्युत आयोजना दक्षिण एसियामै उदाहरणीय पुरानो र गर्विलो इतिहास बोकेको आयोजना हो। लामो समय अगाडि सुरु गरिएको यस आयोजनालाई हाल विभिन्न समस्याका कारण अस्तित्व जोगाउन कठिन भइरहेको छ। हाल आयोजनाको ड्याममा माटो बालुवा भरिएर पानीको सतह माथि आइरहेको छ भने ड्याममा पानीको भण्डारण क्षमता पनि खस्केको छ। उदाहरणका लागि तथा नेपालको विद्युत व्यवस्थापनका लागि महत्वपूर्ण आयोजना हो। त्यसैले सरकारले विशेष चासो दिएर यस्ता आयोजना जोगाउनु पर्दछ, साथै पूर्ण रूपमा सञ्चालन गर्नुपर्दछ। यो समाचार यहाँलाई कस्तो, कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनुहोस् है, ताकि हामीलाई यस्तो भिडियो हाल्न अझ प्रेरित हुन्छ। नीति 365 निरन्तर तपाईसँग। धन्यवाद।